ल म चाहिँ आज चाहिँ चामलिङ भ्लगको मालिकको किचनमा आजको एकल मालिक्नी भएर भात पकाउँदैछु। घरमा कोही पनि हुनुहुन्न, म आफै भात पकाएर खाँदैछु। यसमा चामलिङ भ्लगको मालिकलाई कुनै पनि आपत्ति हुने छैन, किनभने उहाँले मलाई जिम्मा दिएर जानुभएको छ यो किचन आजको दिनको लागि। यो चाहिँ कुचुचुचु नयाँ चामलको भात पकाउँदैछु आगोमा, यस्तो मिठो हुन्छ भड्डु भाडामा। यो भात अब भर्साइराखेर म बारीतिर जान्छु सागसब्जी खोज्न। के के खोजेर ल्याउँछु तपाईँहरूलाई म देखाउँछु। फाइनल्ली मैले सब्जी पनि लिएर आइसकेँ। म यो अघि टिपेको पनि बनाउँला भन्दै थिएँ, मैले एउटा फोन आएर फोनमा बोल्दै बोल्दै साग टिपेँ। यस्तो दामी छ साग, एकदमै दामी छ। अब यो साग टक्क मैले यो खिलाइवरी धोएर पनि ल्याइसकेँ। अर्ग्यानिक बोडी छ यहाँनिर। अब यो बोडी र यो साग, यसमा आलुहरू पनि लाउँदा हुन्छ, तर म लाउँदिनँ, खाने मान्छे पनि धेरै छैन। ङापा पनि आइपुग्नु भयो, आइपुगेर रेस्ट गर्दै हुनुहुन्छ। अब म यो काटेर पकाउँछु। मैले बिहानदेखि सुरु गरेको भिडियो हुनु चाहिँ बिहानै म बारीदेखि सागसब्जी खोजी ल्याउँछु भनेको थिएँ। यो ट्याक्क ल्याएँ मैले, बिहान चाहिँ पकाएर खाइसकेको। बिहान मैले त्यो रातिको निद्राले गर्दाखेरि जाँगर चलेन र अहिले बेलुका कम्प्लिट गर्दैछु। टमाटर काटिसकेको छु। योसँग मिसाउने चिज चाहिँ टक्क यहाँ छ। र मैले बिहानै भनिसकेँ आजको यो चामलिङ भ्लगको किचनको एकल मालिक्नी चाहिँ म हो एक दिनको लागि।
एकल मालिक्नी।
यो विषयमा के भन्नुहुन्छ तपाईँले? त तपाईँले मलाई जिम्मा दिनुभएको कि होइन आज यो किचन? ल भन्नुहोस् पहिला।
यहाँ कस्तो छ भने आयु नपाउने मान्छेहरू यहाँ आयु पाएर यो मेरो किचनमा आयुदारी भएर जान्छ। मिठो खानु नपाएको मान्छेहरू मिठो खाएर जान्छ। शिर ढलेको मान्छेहरू शिर उठाएर जान्छ। यो घरमा आएको मान्छेहरू साह्रै भाग्यमानी हुन्छ।
भाइ त्यसो भनेर भन्दै हुनुहुन्छ। यो यहाँ मलाई देखाएर कम्प्लिट गरिदिनु त अब।
ल कहिलेकाहीँ यो
यो धरान यो मेरो तरिकाको पकाइ हो। यसमा चाहिँ मैले यहाँ मलाई कुनै पनि हालतमा म आफ्नो तरिकाले पकाउँछु, यहाँ मलाई इन्टरफेयर नगर्नु भनेर मैले
इन्टर केयर अरे
अघि नै मैले धम्की दिइसकेको छु एकचोटि।
इन्टरफेयर भनेको नेपालीमा भनिदिनु न, मलाई अलिक आउँदैन।
हस्तक्षेप नगर्नु भनेर मैले अघि नै भनेको।
कसो अरे?
हस्तक्षेप नगर्नु होला, म मेरो तरिकाले पकाउँछु भनेर अघि नै मैले धम्काइसकेको छु।
ए।
डरले चुप लागेर गोजीमा हात लगाएर बस्नु भएको छ।
यो चाहिँ च्वाचे एकदमै स्पेसल अर्ग्यानिक मिक्लाजुङको बिना सुचाले पकाउँदै हुनुहुन्छ। अरू गफ गफ त्यस्तै हो। अब चक्की क्वालिटीमा अब केही समयपछि हामी ल्याम्म ल्याम्म, अब मेरै भिडियो जस्तो बनाएछु, ल्याम्म ल्याम्म खाने हो। कस्तो आफ्नै जस्तो ठानेर बिनाको त अलिक इमान्दार शानदार भिडियो हुन्छ, हाम्रो जस्तो काडाङ कुडुङ लपलपे फडा हुँदैन। सरी यार, मैले यो भुलचुक जिब्रोले काम गरेन गएको।
ए निकालिदिनु पर्छ अलिकति।
होइन, उसँगै सागसँगै निकाल्नुपर्छ।
यो पनि मिसाउने है।
ल ल ल ल, हो साग सुँगुरको मासुमा साग चक्कीको क्वालिटीमा ल त्यही हो।
यो म थोरै मात्रै यो तरकारी चलाइबाट पनि थाहा हुन्छ अरे है मान्छे कतिको के उयो भान्से हो भनेर। एकचोटि टक्कसँगले हेरिहाल्नु होला।
ए बास भइगयो। ल आमा, एकैचोटि मासु चक्की क्वालिटी मासु खाने बेलामा हामी भेट्छौँ। ल छ त त्यहाँ बाहिर। अब मासु चक्की क्वालिटीमा यी आमामामामामामामामा क्या दामी बनाउनु भएछ यो। तर हात यसरी जुठो हात चाहिँ जतातता हात लाउनु हुँदैन है।
ऊ छैन, के पो भन्छ
यो अनुमति पाइसकेको मैले। अफ अथवा अफ। लु दामी बनाउनु भयो। ल
म आज मैले यो किचनको मान राखेँ होइन त,
तपाईँ होइन यो किचनको इज्जत बचाइदिनु भयो। कम्तीमा यो किचनमा छिरिसकेपछि यतिको चाहिँ पकाउनु पर्छ। अलिकति झार्नु कि त्यो कुतिया साहरू आउँदैछ होला, त्यो कुतिया साहरूलाई पनि राखिदिउँ।
छ्याउ त्यसो नभन्नु न हौ।
एक दुईजना कुतिया साहरू आउँदैछ। बाबा
अनि कुतियालाई के किन धेरै दिन त कुतियालाई त हड्डी झाला पो राखिदिनु पर्छ त।
त्यो त्यही राख्दै गर्नु न। ल स्पेसल साँच्चै मिठो बनाउनु भयो यो। होइन सामान्य मार मसला अनि मासु पाकेपछि मासु मिठै हुन्छ, तर अलिक हातगुन पनि हो
मासु त्यसै मिठो के।
यो। अब त्यही हो, चामलिङ भ्लगको दरबारमा आइदिनु भयो र यो पाहुना चक्की क्वालिटीमा यो त जोड्नै हो बाँकी छ। यो चाहिँ भोगटे स्पेसल भोगटे यो इलामको हाम्रो बिना सिप्तुङका बहिनीलाई के गर्नु अब धन्यवाद भन्नै पर्छ र है कि।
धन्यवाद भन्नै पर्छ। रक्सी सक्सी हान्नु न, यो दामी रक्सी पठाइदियो, भोकटेको स्पेसल रक्सी हो यो। तर मेरो युरिक एसिड बढ्यो जस्तो छ रक्सीले।
भर्खर मासु खेद्दैछु।
अब म लगभग यो रक्सी यो बोतल सकेपछि खाँदिनँ होला। ए होइन, बिस्तारै खानु न हौ, लप लप नगर्नु यति साह्रो। ल यो सुच्चा भ्लग यति भन्दै अब बिहान उहाँले के गर्नुभएको छ थाहा छैन, म सामान्य भिडियो सामग्री बनाएको छु, यो भुटेको पनि बनाउँछु नि भनेर उहाँले रहर गर्नुभयो र मैले अनुमति दिएँ। यो भिडियो कस्तो रह्यो है कमेन्ट प्रतिक्रिया दिनुहोला, भिडियो इन्जोय गर्नुहोला।
कमेन्टमा प्रतिक्रिया दिनु।
चक्की क्वालिटीमा हामी चाहिँ अब चर्न चाहन्छौँ। जय सुच्चा भ्लग।
जय सुच्चा भ्लग।